अतिथिज्यूहरू आफ्नो स्थानबाट उठेर धन्यवाद सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई। अब कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन सल्प लघुवित्त वित्तीय संस्था लिमिटेड म्याग्लुङ शाखाका
सल्प लघुवित्त संस्था लिमिटेड म्याग्लुङ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छोटो शब्दमा स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई। सल्प लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय धनकुटाका दिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँ छुट्टी भएछ। अब कार्यक्रमको वस्तुस्थितिको बारेमा आफ्नो प्रस्तुतिकरण दिनुहुन वरिष्ठ फिल्ड सहायक श्री
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 1 गते भएको हो। सदस्यसँग 954 र कुल रेडी सङ्ख्या 592 रहेको छ। संस्थाले परिचालन गरेको बचततर्फ समूह बचत, व्यक्तिगत बचत, बाल बचत, चेलीबेटी आवधिक बचत, शैक्षिक बचत, दोबर बचत, केन्द्रकोष बचत र कोषमा उपकार बचत कोष गरी जम्मा हालसम्म 1,28,13,058 बचत सङ्कलन गरिएको छ भने लगानीतर्फ हालसम्मको यस शाखा कार्यालयमा लगानी 28,09,05,643 रहेको छ र असुली रकम जम्मा 24,30,71,021 रही हालसम्मको लगानीमा रहिरहेको रकम 3,78,34,622 रहेको छ। त्यसै गरी यस शाखाबाट ग्रामीण कर्जा बिमा बापत 6 जना सदस्यको दुःखद निधन भई कर्जा बिमा सुविधा 6,90,000 वितरण गरिसकेको छ। त्यस्तै सामाजिक सुरक्षा बापत सदस्यको निधन भएमा, सदस्यको श्रीमानको निधन भएमा, सदस्य सुत्केरी भएमा पाउने सुविधा अन्तर्गत यस आर्थिक वर्षमा जम्मा 24 जनालाई 59,100 रुपियाँ सुविधा वितरण गरिसकेको छ। त्यस्तै गरी यस वर्ष तीज कार्यक्रममा समन्वयन गरी सञ्चालन गरियो र दुईवटा नेतृत्व बैठकलाई निरन्तरता गरी केन्द्र समस्यालाई समाधान गर्दै आइरहेका छौँ। धन्यवाद।
केन्द्रहरूको सूचक यस प्रकार छ। मासिक बैठकमा समयको पालना गर्ने र समय पालना नगरे जरिवाना लिने गरेको छ।
सदस्य श्री रुक्मणी लिम्बुज्यू, रुक्मणी लिम्बुज्यूलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रुक्मणी लिम्बुज्यू। म्याग्लुङ महिला केन्द्र केन्द्र नम्बर 4 के संयोजक श्री विमला नेपालज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध। श्री विमला नेपाल, म्याग्लुङ महिला केन्द्र, केन्द्र नम्बर 4, म्याग्लुङ नगरपालिका 1 तेह्रथुम, सब लघु वित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय म्याग्लुङद्वारा आयोजित म्याग्लुङ नगरपालिका अन्तर्गत नगर स्तरीय केन्द्र प्रमुख सब लघु वित्त।
ल अलि यता फिर्ने, यता बहिनी।
वास्तवमा यो कार्यक्रम मलाई सरस्वती हेर्दा सबै महिला दिदीबहिनीहरूको सहभागिता देख्दा मलाई खुसी लाग्यो। यो सल्प लघु वित्तीय संस्थाले गरेको कार्यक्रम विशेष गरेर महिला दिदीबहिनीहरू लक्षित गरेको कार्यक्रम रहेछ। र वास्तवमा यो समृद्धि गर्ने सिलसिलामा नेपाल सरकारले अवलम्बन गरेको अहिले कार्यक्रमहरू, राष्ट्रिय ब्याङ्कले अवलम्बन गरेको कार्यक्रमहरू अब वित्तीय संस्था मार्फत जानेछ र नेपाल सरकारले र राष्ट्रिय ब्याङ्कले महिला दिदीबहिनीहरूलाई दिइने कर्जामा 6% मिना गरेको छ, पुरुषहरूलाई दिनेमा 5% मिना गरेका छ। यो पनि मलाई जहाँसम्म लाग्छ यो सब वित्तीय लघु वित्तीय संस्थाले पनि आफ्नो कार्यान्वयनको पाटोमा ल्याएको जस्तो लाग्छ। र जुनसुकै महिला दिदीबहिनीहरूले कार्यक्रम गर्दाखेरि आफ्नो उद्योग धन्दा, त्यस्तै सिलाइ कटाई, अहिले यो संस्थाले ढाका सम्बन्धी कार्यक्रम गरेको ज्यादा रहेछ विशेष गरेर। र जहाँसम्म लाग्छ यो कार्यक्रम संस्थाले कार्यक्रम गरेको महिला दिदीबहिनीहरू निकै लाभान्वित भएको महसुस गरेको छु। किनभने स्वाभाविक रूपमा महिला दिदीबहिनीहरूलाई आफूलाई आर्थिक उपार्जन गर्ने पाटोमा र आर्थिकको पाटोमा पनि तपाईँले आफूले खर्च सञ्चालन गर्न सक्नुभयो, तपाईँ आत्मनिर्भर हुन सक्नुभयो, तपाईँको स्वामित्वमा सम्पत्ति छ र तपाईँको स्वामित्वमा जग्गा जमिन छ भने, तपाईँको स्वामित्वमा धनी पूर्जा छ, तपाईँको स्वामित्वमा लाइसेन्स छ भने केही कुराहरू गर्न सक्नुहुन्छ। त्यो पुरुषप्रति निर्भर भइरहनु पर्ने आवश्यकता महसुस हुँदैन। त्यसले गर्दाखेरि यो महिलाको स्वाभिमान, महिलाको क्षमता अभिवृद्धि गर्ने क्रममा यो वित्तीय संस्थाले महिला दिदी बहिनीहरूप्रति गरेको यो लगानी निकै सराहनीय छ। र अर्को कुरो, अहिलेको परिप्रेक्ष्यमा यस्ता वित्तीय संस्थाहरू प्रशस्त मात्रामा उब्जिएका छन् र म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई एउटा वित्तीय संस्थाबाट ऋण खाने अनि अर्कोमा पनि खाने, अर्कोमा पनि खाने, त्यसो गर्दाखेरि आफू सफलताको बिन्दुमा जान सकिँदैन। तपाईँ सक्षम सबल गर्नुहुन्छ भने त्यही वित्तीय संस्थाले पनि थप ऋण दिएर तपाईँलाई 50,000 दिएको छ भने 1 लाख दिएर तपाईँलाई केही गर्न सक्ने क्षमतावान बनाउन सक्छ। तर एउटै मात्रै सङ्घ संस्थाको चाहिँ पेरिफेरीमा बसेर चाहिँ कार्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँले चाहेको लक्ष्य आफ्नो स्वाभिमान खुट्टामा उभिन सक्नुहुन्छ। किनभने मैले धेरै देखेको छु, एउटा संस्थामा जाने अनि अर्को संस्थामा जाने, एउटा संस्थाबाट ऋण खाने, अर्को संस्थाबाट खाएर फेरि तिर्ने, त्यसो गर्दा सफलताको बिन्दुमा जान सकिँदैन। त्यो कुरा चाहिँ नहोस् र आउँदो दिनहरूमा पनि यसका कार्यनीतिहरू सहकारी संस्था अन्तर्गत अथवा यो वित्तीय संस्था अन्तर्गतमा के कस्ता कुराहरू हुन्छन् भने यदि तपाईँहरूले त्यो ऋण खाएर तिर्नु भएन भने कार्यान्वयनको पाटोमा कानुनी अवरोध हुन सक्छ। स्थानीय सरकारले त्यस्तोलाई चाहिँ यदि तपाईँले ऋण खानुभयो, ऋण तिर्नु भएन, भागेर जाने अथवा बेइमानी गर्ने भने तपाईँहरूलाई चाहिँ स्थानीय सरकारको ऐन अनुसारको कानुनी कारवाही हुन सक्छ। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले जानकारी गरेर पक्कै पनि तपाईँले वित्तीय संस्था अन्तर्गत चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो भने आफ्नो खुट्टामा आफू उभिनको लागि सहयोग गर्नेछ र स्थानीय सरकारले पनि तपाईँलाई पूर्ण रूपमा साथ सहयोग दिएर जानेछ। उद्योग प्रबन्धन, कटाई सिलाइ हरेक कुराहरूमा पनि तपाईँलाई म्याग्लुङ नगरपालिकाबाट पूर्ण रूपमा साथ सहयोग हुनेछ र यो सब वित्तीय लघु वित्तीय संस्थाले म्याग्लुङ नगरपालिकालाई यसरी चाहिँ समृद्धिको पाटोमा चाहिँ कार्यक्रम गरेकोमा म्याग्लुङ नगरपालिकाले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा यसको कार्यक्षेत्र धेरै अगाडि बढोस् र आफ्नो स्वाभिमानी हुनेमा र समृद्धि बनाउने कुरामा अगाडि बढोस् भन्दै आजको कार्यक्रममा मलाई प्रमुख आतिथ्य दिनुभएकोमा म म्याग्लुङ नगरपालिकाको तर्फबाट धेरै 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 धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब मन्तव्यकै क्रममा आफ्नो संस्थाको तर्फबाट मन्तव्य राखिदिनु हुनका लागि स्वाब लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय धनकुटाका प्रमुख कार्यकारी अधिकृत श्री राजेन्द्र प्रधानज्यूलाई।
सभापति, कार्यक्रमको उपस्थिति र हाम्रा जसलाई हामी नियुक्त गरेका थियौँ उहाँहरूको उपस्थिति हेर्दाखेरि 5-6 वर्ष पहिला बेला यो कार्यक्रम सुरु गर्नलाई म आफै यहाँ आएको थिएँ। त्यो दिनको मलाई सम्झना भइरहेको छ। त्यति बेला हामीले यो ढाकाको खास गरेर तेह्रथुम ढाकाको लागि प्रसिद्ध भएको सिलसिलामा ढाकाको व्यवसायलाई केही सहयोग गरौँ भनेर हामी आएका थियौँ र 45जना दिदीबहिनीहरूले एकमुष्ट रूपमा यो ढाकाको उद्योग सञ्चालनको लागि कच्चा पदार्थ किन्नको लागि हामीसँग पुँजीको समस्या भयो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले सहयोग गर्नु पर्यो भन्ने खालको कुरा सुरुमा हामीले धेरै छलफल गऱ्यौँ र 45जना दिदीबहिनीहरूलाई हामीले एकैचोटि सबैलाई ऋण प्रवाह गऱ्यौँ र उहाँहरूले मलाई लाग्छ, मलाई थाहा छ किनभने उहाँहरूले कलकत्तासम्म गएर त्यसको कच्चा पदार्थ किनेर ल्याउनुभयो र आफ्नो व्यवसाय सञ्चालन गर्नुभयो। र यस क्रममा हामीले यो नौवित्त वित्तीय संस्था जुन अहिले हाल भर्खरै नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय संस्थाको रूपमा प्रदेश नम्बर 1 मा सञ्चालन गर्न हामीलाई लाइसेन्स प्रदान गर्नुभएको छ। त्यति बेला हामीले यो वित्तीय मध्यस्थकर्ताको रूपमा सुरुमा हामीले काम गऱ्यौँ र यो ढाकाको के अरे प्रबन्धनको कुरा गर्दाखेरि मलाई गर्व के लाग्छ भन्दाखेरि हरेक 2 वर्षमा एकपल्ट राष्ट्रिय स्तरको महिला सम्मेलन हुन्छ काठमाडौँमा र हरेक 2 वर्षमा एकपटक हाम्रा दिदीबहिनीमध्ये एकजना ढाका व्यवसायीलाई हामी निम्तो गर्छौँ, उहाँहरूलाई काठमाडौँ लिएर जान्छौँ, उहाँहरूको व्यवसायको प्रवर्धन हामी गर्न जान्छौँ। यसपालि पनि गत फागुनमा माघ फागुनमा चाहिँ एउटा सम्मेलन त्यहाँ भएको थियो, राष्ट्रिय स्तर सम्मेलन भएको थियो र नेपालभरिका 700जना दिदीबहिनीमध्ये तेह्रथुमको ढाका टोपीको स्टल दोस्रो बन्नुभएको थियो। बिक्रीको हामीले कम्पेरिजन स्टडी गरेका थियौँ र बिक्रीमा दोस्रो हुनुभएको थियो यो तेह्रथुमको ढाका टोपी। र उहाँले हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीलाई शुद्ध आफ्नो ढाका टोपीबाट स्वागत गर्ने मौका पाउनुभएको थियो र यो हाम्रो सबैको लागि गर्वको कुरा हो। र अहिले मेयर साहबले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यस्ता संस्थाहरू अहिले धेरैवटा संस्थाहरू आएका छन्। नेपाल राष्ट्र ब्याङ्कलाई हामीले बारम्बार अनुरोध गरेका छौँ कि यस संस्थाहरूलाई एउटा क्षेत्र तोकेर सरकार क्षेत्र तोकेर हामीलाई के अरे लगानी गर्न उत्प्रेरित गर्यो भनेदेखि यसको रिजल्ट चाँडो ल्याउन हामीले सजिलो हुन्थ्यो। अब धेरैवटा संस्था एक ठाउँमा आउँदाखेरि एकजनाले धेरैवटाबाट चाहिँ ऋण लिँदाखेरि त्यो दिदीबहिनीको जीवनस्तर उक्सिनुको सट्टा उल्टो भइरहेको हामीले पाइरहेको अवस्था छ। तेह्रथुममा त्यो छैन होला अहिलेसम्म, हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि आफूलाई आवश्यक पर्ने ऋण र आफूले गर्न सक्ने बचत र आफूलाई आवश्यक पर्ने सिपको आर्जन एउटा संस्था बढीमा बढी दुईटा संस्थाबाट गर्नुभयो भनेदेखि आफ्नो उद्योगलाई अगाडि लान सकेको छ। र यो संस्थाहरूलाई तपाईँहरूले सुझाव पनि दिन सक्नुहुन्छ बारम्बार। किनभने यो अहिले हामीले एकपल्ट अध्ययन गर्दाखेरि जस्तो पहिला एउटा खाडे भनेर एउटा बजेट थियो, त्यो परियोजनाको बेलामा यो ढाका टोपीको यहाँ विस्तार खास गरेर भएको हो र बिचमा आएर यो अलिक सेलाएको जस्तो हामीले महसुस भएको छ। र ढाकामा अहिले विभिन्न डिजाइनहरू यो राष्ट्रिय स्तरको जस्तो हामी कुनै पनि नेपाली चाहिँ इन्डोनेसिया गयो भनेदेखि इन्डोनेसियामा बनाएको सर्ट हामी लाएर आउँछौँ। त्यस्तै नेपालमा पनि नेपालीहरू आएपछि यो ढाकाको एउटा बजार प्रवर्धन गर्ने हिसाबले यसको बजारको प्रवर्धन गर्नु जरुरी छ। यो जति बजारको प्रवर्धन गर्यो तेह्रथुमको ढाकाले त्यतिकै स्थान पाउँछ, किनभने यहाँको जस्तो स्ट्यान्डर्ड, यहाँको जस्तो क्वालिटी ढाकाहरू नेपालका अरू जिल्लाहरू पाउनु गाह्रो छ, किनभने बन्नु यो धेरै ठाउँ पाउँछ, तर यहाँको चाहिँ क्वालिटी धेरै राम्रो छ, किनभने मैले धेरै ठाउँको यो ढाकाको उत्पादन हेरेको छु। त्यसले गर्दाखेरि अहिलेको यो जुन नेपालको यो तिनवटा चाहिँ तिनवटा सरकार, एउटा केन्द्रीय सङ्घीय सरकार, अर्को प्रदेश सरकार र अर्को स्थानीय सरकार, यो तिनवटा एउटा शक्ति सम्पन्न सरकार भएको बेलामा तेह्रथुमले खास गरिकन ढाकाको मात्रै प्रवर्धन गर्दाखेरि पनि यसको धेरै ठुलो इन्कम चाहिँ यो जिल्लामा, यो नगरमा आउन सक्ने सम्भावना, यो जिल्लामा आउन सक्ने सम्भावना बोकेको छ। त्यसले गर्दाखेरि यसलाई कसरी अगाडि लिएर जाने? आखिर समृद्धिको कुरा भनेको के भन्दाखेरि आर्थिक र सामाजिक समृद्धिको कुरा हो। सामाजिक समृद्धि हाम्रो धेरैवटा समूह छन्, धेरै कुराहरू छन्, राजनीतिक दलहरू छन्, धेरै कुरा हामीलाई थाहा छ, धेरै कुरा हामी सिकेका छौँ। तर जहिलेसम्म आर्थिक समृद्धि चाहिँ भइँदैन, दुइटै कुरा दलसँग टिकिँदैन, तबसम्म हामीलाई हिँड्नु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आर्थिक समृद्धि अनि देशको ठुलो टड्कारो विषयवस्तु बनेको छ। र जुन केन्द्रीय स्तरको सङ्घीय सरकारले लक्ष्य राखेको छ कि कुल राष्ट्र उत्पादनमा चाहिँ प्रत्येक व्यक्ति नेपालीको यति इन्कम हुन्छ भन्ने खालको कुराहरू जुन अन्दाज गर्नुभएको छ, उहाँले जुन प्रक्षेपण गर्नुभएको छ, जुन योजना गर्नुभएको छ, जहिलेसम्म तल्लो निकाय जुन स्थानीय सरकारले चाहिँ यसको लागू गर्दैन, इम्प्लिमेन्टेसन गर्दैन, त्यति बेलासम्म त्यो प्राप्त गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूमा हामी एकदमै हाम्रो मेयर साहबसँग अघिदेखि म कुरा गर्ने मैले मौका पनि पाएँ, श्री साहबसँग या पूर्व सभापतिहरूसँग कुरा गर्ने मौका पाएँ। यहाँ तेह्रथुमको एउटा निश्चित एउटा रेखा को यो संस्थानलाई अगाडि लिएर जानु पर्छ जस्तो मलाई लाग्छ। र यही सन्दर्भमा केही अगाडि मैले धनकुटा नगरपालिकाको मेयर साहबसँग मैले सल्लाह गरेको थिएँ। नेपालमा अहिले लगानी सम्मेलन जुन गरिएको छ, लगानी भित्र चाहिँ ठुलो बल छ र यो एक किसिमको लगानी जस्तै हो, यसलाई सदुपयोग गरौँ, यसलाई के करेक्सन गर्नुपर्छ, हामी तयार छौँ त्यसको लागि, यो संस्था तयार छ त्यसको लागि। हामी केन्द्रसम्म चाहिँ त्यसको लबी गर्न हामी गरिरहेका छौँ। जस्तो अघि मेयर साहबले भन्नुभयो कि महिलाहरूले लिएको ऋणमा 5-6 वर्ष त्यो रिपिट हुने खालको यो कुरा चलिरहेको कुरा हो, तर लागू भइसकेको नसकेको अवस्था। किनभने हामीलाई थाहा छ यो कृषिमा कृषिको ऋण अधिकांश दिदीबहिनीले कृषिको ऋण लिएको छ, भैँसी पालेको छ, गाई पालेको छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, या तपाईँको धनुकाको तेह्रथुममा धनुका तेह्रथुम सँगै जोडेको जिल्ला भएको हुनाले हाम्रो चेलीबेटीहरू यताको उता, उताको यता आउने जुन कुराहरू छ, यसमा उत्पादन, कृषिको उत्पादन उस्तै उस्तै हो। र यो कृषिको उत्पादनको जुन सब्सिडी अहिले नेपाल सरकारले बन्दोबस्त गरेको छ, त्यो ठुलो कृषकहरूले मात्रै पाइरहेको अवस्था छ। जुन कुरा हामीले बारम्बार नेपाल राष्ट्र ब्याङ्क लगायत नेपाल सरकारलाई प्रेसर गरिरहेका छौँ। यो पाउनु पर्ने साधारण दिदीबहिनीहरू जसको जो टार्गेटको चाहिँ बिलो पोभर्टी लाइनमा छ, यो गरिबीको रेखामा भएको जुन छ, त्यो उहाँले पाउनु पर्ने कुरा चाहिँ ठुल्ठुलो मान्छे पाएको छ, यो भएन तपाईँले उल्टाउनु पर्यो यसलाई भन्ने खालको कुराहरू हामी दबावको रूपमा पनि काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यस्तो किसिमको सम्भावनाहरू बोकेका थुप्रै कुराहरू आउन सक्छन्। त्यसले गर्दाखेरि यो तर के भन्दाखेरि हामीलाई काम गर्दा अहिले यो महँगीको कारणले गर्दाखेरि, मुद्रास्फीतिको कारणले गर्दाखेरि पनि जुन भैँसीहरू पहिला 25,000मा आउँथ्यो, 30,000मा आउँथ्यो, 50,000मा आउँथ्यो, अहिले लाख रुपियाँभन्दा घटीमा आउँदैन। अब के अरे यो के अरे उच्च जातको नस्ल भएको बोकाहरूको दाम एउटा 50-60 हजार 1 लाख रुपियाँ पनि पर्ने कुरा रहेछ। त्यसले गर्दाखेरि यो पुँजीको विषयमा चाहिँ तरलताको विषयमा हामीले केन्द्रीय स्तरमा काम गर्नुपर्छ भने तल्लो लेभलमा चाहिँ हामीले त्यसको उत्पादन होस्, त्यो बढीभन्दा बढी बजारमा आओस् र चाहिँ बढीभन्दा बढी हाम्रो सामानहरू बिक्री भयो भने त्यो बिक्री भएको कुराले गर्दाखेरि हाम्रो आयस्तर बढ्छ भन्ने कुरामा हामी एकदम ढुक्क छौँ। अस्ति मात्रै म हिजो फेरि अस्ति दिन मात्रै काठमाडौँबाट आएको, किनभने यो अहिले यो लघुवित्त घ वर्गको भएपछि हामीले शपथ ग्रहण लिनुपर्ने के के यो नेपाल राष्ट्र ब्याङ्कको नियम रहेछ, त्यसको लागि म काठमाडौँमा थिएँ र काठमाडौँमा अस्ति 1 किलो खसीको मासुको दाम मैले सोधेँ, काठमाडौँमा 1 किलो खसीको दाम 1150 रुपियाँ रहेछ। र म अस्तिको दिन धनकुटा आएँ, धनकुटामा मैले हिजो सोधेँ, धनकुटामा 700 रुपियाँ मात्रै छ। अब किन चाहिँ 1150 भयो भन्दाखेरि चाहिँ उहाँहरूले खसी चाहिँ ल्याउनु पर्ने नेपालबाट नपाएर इन्डियाबाट ल्याउनु पर्ने रहेछ। अब हाम्रै घरेलु बजारमा स्थिति त्यो छ। त्यसलाई हामीले दिनरात उत्पादन गर्न सक्ने, दिनरात हामीले चाहिँ गर्न सक्ने कामहरूको उत्पादनहरू पनि अहिले भारतबाट आइरहेको अवस्था छ। त्यसले जहिलेसम्म बाहिरको निर्यातलाई हामी चाहिँ रिप्लेस गर्दैनौँ, त्यो घटाउँदैनौँ, बाहिरबाट आउने आयातलाई चाहिँ हामीले जहिलेसम्म प्रतिस्थापन गर्दैनौँ, बाहिरबाट कम आउने हाम्रो सामान चाहिँ बढीभन्दा बढी बाहिर जाने किसिमको वातावरणको सिर्जना गर्दैनौँ, त्यति बेलासम्म चाहिँ हाम्रो समृद्धि प्रश्नवाचक भएर जान्छ। त्यसैले गर्दाखेरि हामी सबै जुरुक्कै उठेर काम गर्नुपर्ने अवस्था छ। काम गर्नुलाई पुँजी छैन भने यो यत्रो फेसिलिटी आएको छ, त्यसलाई उपयोग गरौँ, बरु त्यो कार्यक्रममा के जोड्नुपर्छ त्यो खालको कुराहरू हामी गरौँ। नगरका मेयर साहब यहाँ हुनुहुन्छ, अब सबै सिडिओ साहब यहाँ हुनुहुन्छ, एउटा एक किसिमको राम्रो वातावरण छ चाहिँ यो तेह्रथुममा। आजले चाहिँ यो तेह्रथुमलाई भनौँ, यसको डिजाइनहरू, यसको मार्केटिङको लागि यो विभिन्न सेक्टर संस्थाहरूलाई हामी चाहिँ निम्तो गरेर हामी गुहार यो काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र यो गर्नलाई यसको स्पेसल जस्तो यहाँ धेरैवटा ढाका उद्यमी व्यवसाय तयारी भएको छ, यसलाई अलिक कसरी बढाउने हो त्यो किसिमको कुराहरूमा हामी संयुक्त रूपमा काम गर्न सक्छौँ। र यो दिदीबहिनीहरूले जुन मेरो हार्दिक अनुरोध छ, यो संस्थाले अहिलेसम्म 28 करोड लगानी गरिसकेको अवस्था, 24 करोड चाहन्छु चाहिँ यसको सङ्कलन भइसकेको अवस्था, 1 करोड 28 लाख रुपियाँ तपाईँहरूले बचत गर्नुभएको छ, यो संस्थाले विश्वास गरेर बचत गरिराख्नु भएको छ। यो अवस्था जुन अवस्थालाई हामी एकदमै उच्च मूल्याङ्कन गर्ने, संस्थाबाट उच्च मूल्याङ्कन गर्छौँ र आगामी दिनमा पनि यसलाई चाहिँ सही सदुपयोग गर्न चाहिँ त्यसमा यो कारणबाट यो कार्यक्रमबाट यस्तो भयो भन्ने खालको कुरा हामीले देखाउन सकौँ। यसको लागि संस्थाले के गर्नुपर्छ, यसको विभिन्न यसको चाहिँ संस्थाबाट गर्न सक्ने उपायहरूको अवलम्बन गर्नलाई हामी कुनै पनि किसिमको कन्जुसाइ गर्ने छैनौँ। र आजको यस कार्यक्रममा संस्थाको निम्तोमा लाई सहर्ष स्वीकार गर्दै जुन अतिथिहरू, वरिष्ठ विशिष्ट अतिथिज्यूहरू, मुख्य अतिथिज्यू कार्यक्रममा आइदिनु भयो, सम्बोधन गरिदिनु भयो, त्यसको लागि संस्थाको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसलाई प्रेरणा उत्प्रेरणा हामीलाई गरेको छ। आगामी दिनमा यो किसिमको क्रियाकलाप जारी रहोस् र यहाँहरूले सुझाव दिने क्रियाकलापहरू पनि चाहिँ जारी रहोस्। कुनै पनि बेलामा तपाईँहरूको समूहको बैठकको बेलामा या केन्द्रको कार्यालयमा आएर तपाईँहरूले दिन सक्नुहुन्छ। त्यो चाहिँ सुझावलाई कसरी के अरे कार्यान्वयन गर्ने भन्ने सिलसिलामा हामी एक्सर्साइज गर्छौँ, अभ्यास गर्छौँ र फेरि त्यसलाई नयाँ प्रारूप दिन हामी सधैँ कोसिस गर्नेछौँ। र यति भन्दै म शाखाका सबै व्यवस्थापक लगायत हाम्रा भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै संस्थाको तर्फबाट म सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइलाई केही विश्राम दिन्छु। धन्यवाद।
को कार्यक्रम लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। अबको कार्यक्रम भनेको मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुन आजका प्रमुख यस्तै दिनका लागि सहल लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय म्याग्लुङका शाखा व्यवस्थापक श्री उषा श्रेष्ठज्यूलाई आग्रह गर्दछु। व्यवस्थापक श्री उषा श्रेष्ठज्यूलाई समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सहल लघुवित्त सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यू र हाम्रा विभिन्न केन्द्रहरूबाट आउनुभएका दिदीबहिनीज्यूहरूमा आज यस छैटौँ सहल लघुवित्त वित्तीय संस्था अन्तर्गत छैटौँ केन्द्र प्रमुख उपप्रमुख भेला यो म्याग्लुङ शाखामा सम्पन्न भएको छ। र कुनै पनि केन्द्रहरूमा के कस्ताहरू समस्याहरू रहेका छन् त्यसको समस्याको समाधान गर्नको लागि हामी म्याग्लुङ शाखाले प्रतिबद्धता गर्दैछौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँ आजको यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापन गर्दै र खाजा नास्ताको पनि व्यवस्था भएको हुनाले खाजा नास्ता पनि गरेर जानुहुनको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम समापन भएको अनुरोध घोषणा गर्दछु। धन्यवाद।
बस न कहीँ न त्यो मागेर ल्याउँदा टिपाउँछ ल। एउटा सिडी।
मेरो नाम राधिका कार्की। हाम्रो गाउँमा चाहिँ राम्रै गरेको छ। अब लगानीको बारेहरूमा चाहिँ हामीले अब 3 पैसाले चलाइराखेका थियौँ। अहिले सल्भ नेपालले चाहिँ हामीलाई संस्थामा हामी बसिकन चाहिँ हामीलाई 18%ले ऋण लगानी गरिराख्नु भएको छ। अब जस्तै हामीले 1 लाख रुपियाँ पैसा ऋण लियौँ भने हामीले लगानी गरेर अब 1 लाखको हामीले चाहिँ 2 महिना 3 महिना महिनै पछि किस्ता त तिर्छौँ, तर भए पनि 2 महिना 3 महिनामा केही अब बाख्रा पालेर हुन्छ कि गाईबस्तु पालेर हुन्छ कि अदुवा रोपेर हुन्छ कि गरेर हामीले किस्ता तिरिराखेका छौँ। त्यो चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो साथीहरूलाई पनि सबैलाई मैले चाहिँ यसरीसम्म बसौँ भनेर बसिराखेका पनि छौँ, राम्रै गरिराखेको छ। अब।
नमस्कार छ, मेरो नाम तुलसा खाती। एकदम राम्रो लागेको छ, सबैलाई सुविधा छ अलिक यसो त्यसो गरिबीहरूलाई। अब अलिअलि यसो लोन पाइन्छ, अनि त्योबाट यसो केही वस्तुभाउ यसो खेती किसान गर्दा ओर्दा अलिक खर्च चलाउन पाइएछ।